कहिले यो विषयलाई लिएर मनमा हेचिलो पेचिलो त्यस्तो कुनै घटना सम्झिनुहुन्छ त? व्यक्तिगत रूपमा त्यसले एकदमै प्रभाव पारेको अथवा भनौँ न त्यो नकारात्मक हिसाबले हीनता बोध हुने खालको कुनै घटना छ?
मलाई अब कहिले कहिले चाहिँ त्यस्तो फिल हुन्थ्यो होइन। अब व्यवहार त एकदम त्यो देखिने प्रत्यक्ष अप्रत्यक्ष रूपमा त अहिले पनि भइरहेको छ होइन। अहिले चाहिँ प्रत्यक्ष रूपमै भयो भने पनि राम्रै लाग्छ, किनभने मैले एउटा अवसर पाउँछु नि त्यसलाई काउन्टर गर्नु भन्ने जस्तो लाग्छ होइन। अब यस्तो हुँदो रहेछ, यो अभियानहरू भन्ने आन्दोलनहरू भन्ने कुरा चाहिँ निरन्तर गरिराख्नु पर्ने, थाक्न नपाइने होइन। र फेरि आन्दोलन अभियान हुँदाखेरि त एउटा त कहिले कहिले अब हेर्ने दृष्टिकोणमा म त फेरि यो कति पीडा हुँदो रहेछ भने एकदम म अहिले त अलिअलि अलि शरीर मोटायो होइन, एकदम दुब्लो पातलो हुँदाखेरि त्यसपछि हाम्रो त फेरि फिजिकल अपियरेन्स हेर्छ, मान्छेको रूप रङ वर्ण कस्तो छ हेर्छ होइन। अनि त्यसपछि ती सबै कुरा हेरिसकेपछि मान्छेलाई जज गर्ने जो परिपाटी छ, मैले थुप्रै घटनाहरू त्यस्तो भएको छु जहाँ म कुनै बेला वक्ताको रूपमा गएँ भने एकदम हेपेको अनुभूति हुने। त्यतिमध्ये एउटा नेपालको घटना छ, मलाई लाग्छ 65 सालतिरको घटना होला। त्यति बेला चाहिँ एकदम ठुलो मास थियो, राजनीतिक नेतृत्व पनि थियो, त्यति बेला केही संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो। अब काठमाडौँबाट विशेष अतिथि आएको भनेपछि त एकदम ठुलो ज्यान भएको होइन, मोटोघाटो मान्छे आएको होला भन्ने जो परिरहेको रहेछ। म एकदम दुब्लो पातलो मान्छे त्यहाँ अतिथिको रूपमा बस्दाखेरि त्यो कार्यक्रमभरि नै एक हिसाबको ह्युमिलेसन होइन, वक्ताले बोल्दाखेरि ह्युमिलेट गरे जस्तो त्यस खालको अनुभूति भयो र मैले एकदम सबैभन्दा छुच्चो भाषण गरेँ जस्तो लाग्छ त्यो बेला। त्यस खालको त भइ नै हाल्छ होइन। अब अर्को एउटा कहिलेकाहीँ एकदमै धेरै फ्रस्ट्रेटिङ हुने इन्भाइरोमेन्ट कुनै बेला थियो, त्यो चरण गुजारेपछि अहिले त्यस्तो फ्रस्ट्रेसन नभएको कारण त्यो पनि होला सायद होइन। यो होइन अब त यो यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, परिणाम केही आउँदैन। अझ काम गर्ने इन्भाइरोमेन्ट अथवा त्यो अलिक बढी एक्टिभली लागौँ भन्दाखेरि पनि सहज इन्भाइरोमेन्ट नभएको जस्तो फिल बेला बेला हुँदो रहेछ। र कुनै बेला मैले होइन अब यो अभियान म अब अभियान सभियान सबै भन्ने कुरा एकदम छोडेर बसौँ कि भन्ने जस्तो पनि फिल भयो। त्यसको विभिन्न कारणहरू छन् होइन, त्यसो कारणहरू मैले भनिनँ, भनेको कतिपय आन्तरिक कतिपय बाह्य कारणहरू होइन। मैले 3 महिना जति कतै अभियानहरूमा संलग्न भइनँ, कतै कार्यक्रमहरू पनि गइनँ, म एकदम तिक्तता जस्तो फिल भयो होइन।
तिक्तताले
अब त्यो व्यवहारहरू कतिपय सम्झिँदाखेरि होइन, अनि होइन म केही गर्दिनँ बरु चुपचापै बस्छु भनेर 3 महिना जति म एकदम चुपचाप बसेँ, कतै अभियानहरूमा जोडिनँ। त्यति बेला मेरो प्रश्न मनमा एउटा प्रश्न आयो कि साँच्चीकै मैले चुप लाएर बस्ने कुराले मैले मलाई न्याय गरेको हुन्छ कि हुन्न? किनभने म यति बोल्न सक्ने अथवा लेख्न सक्ने अथवा गफ गर्न सक्ने भएको यो हुनुको पछाडि त कुनै न कुनै हिसाबले राजनीतिक आन्दोलन पनि योगदान होला, कुनै कुनै हिसाबले दलित आन्दोलन पनि योगदान होला। र त्यो मैले फेरि सबै कुरामा इन्भल्भ हुँदै अहिले ठ्याक्कै छोड्दाखेरि मैले पो अलिक सहज जीवन बाँच्न पाउँदा त म जस्तै धेरै मान्छेहरूको जीवन सहज हुन्छ त हुँदैन। त्यस कारणले अब मैले यो अभियान छोडेर बस्ने भन्ने कुरा अथवा अभियानमा सहभागी नहुने भन्ने कुरा अथवा अभियानमा सकेको योगदान नहुने भन्ने कुरा चाहिँ मैले मलाई पनि अन्याय गरेको ठहर हुन्छ र मैले मलाई मात्रै होइन मेरो समुदायमाथि पनि अन्याय गरेको ठहर हुन्छ। त्यस कारणले म सकेसम्म मैले आफ्नो जीवनमा हुन्छ नि एक खालको त्यो आत्मबल भएसम्म त लडिरहनुपर्छ, किनकि मलाई म बन्नको लागि मेरो मात्रै भूमिका छैन, विभिन्न खालका आन्दोलनहरूको पनि भूमिका छ भन्ने भएपछि मैले आफूलाई त्यो मुद्दा अथवा अभियानप्रति समर्पित गरिरहनुपर्छ भन्ने खालको दृढता त्यसपछि मैले निरन्तरता गरेँ, त्योभन्दा बढी एक्टिभली संलग्न पनि हुन थालेँ होइन। कुनै कुनै बेला त्यस्तो स्वाभाविक हिसाबले आउँदो रहेछ जीवनमा।
त यो पढेका मान्छेहरूले पढेर बुझेर होइन बोल्न पर्ने कति जरुरी हुँदो रहेछ?
यो त एकदमै धेरै महत्त्वपूर्ण हुन्छ, किनभने पढेर मैले मात्रै बुझ्ने कुराले मेरो आत्मिक सन्तुष्टि त हुन सक्ला, मलाई यो कुरा थाहा छ भन्ने पनि हुन सक्ला, तर मैले जानेको, मैले पढेको, मैले बुझेको कुराको अर्थ चाहिँ त्यति बेला हुन्छ जुन मैले बुझेको जानेको कुरा चाहिँ सार्वजनिक रूपमा सेयर हुन्छ। भरे त्यो कतिपय कुरा धेरै मान्छेले चित्त नबुझ्ला, तर पनि मैले बुझेको कुरा सार्वजनिक वृत्तमा लिएर जाँदाखेरि, पब्लिकमा लिएर जाँदा त्यो लेखेर हुन्छ, बोलेर हुन्छ, अभियानबाट हुन्छ, आन्दोलनबाट हुन्छ। त्यो लिएर जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले केही न केही मात्रामा प्रभाव त पार्छ नि, पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ, तर प्रभाव पार्छ। तर प्रभाव पार्नुको अर्थ चाहिँ त्यसले समाजको गतिलाई अलिकति अगाडि बढाउनु भए पनि, प्रश्नहरू गर्ने अलिकति अगाडि बढाउनलाई प्रेरित गर्ने मान्छेहरू तयार गर्ने अथवा अहिले भइरहेको जुन समाज छ, यो समाजबाट प्रगतितिर जानुपर्छ भन्ने त्यो दिशानिर्देश गर्नलाई केही न केही सहयोग गर्छ। तर मैले जानेको कुरा मैले मात्रै आफैले राखिराखेँ भनेदेखि चाहिँ यसले ठुलो मलाई आत्मसन्तुष्टि बाहेक समाज रूपान्तरणलाई केही योगदान गर्दैन जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भने शिक्षित हुने भन्ने कुरा अथवा अध्ययन गर्ने कुरा भन्ने कुरा वा ज्ञान आर्जन गर्ने भन्ने कुरा चाहिँ त्यसको समाजसँग जति त्यो गाँस्न सकिएन भने अथवा प्रगतिशील मुभमेन्टमा त्यो कुरालाई गाँस्न सकिएन भने त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन।